हामीसँग अनुभव छैन तर एक्सिलेन्ट स्किल छ भने पनि हामीले राम्रा राम्रा जबहरू चाहिँ मार्केटमा पाउन सक्छौँ र त्यो राम्रो जब कसरी पाउन सकिन्छ भनेर हामीले सर्च गर्नु चाहिँ पर्छ पक्कै पनि। र आज हामी एउटा यस्तै जबको बारेमा यहाँलाई जानकारी गराउँदैछौँ। तपाईँहरूसँग राम्रो खालको स्किल छ, कम्युनिकेसन गर्न सक्ने स्किल छ, कस्टमर्सहरूलाई आफ्ना कुराहरू भन्न सक्ने, कस्टमर्सहरूका कुराहरू सुन्न सक्ने र प्रब्लमहरूलाई चाहिँ सल्भ गर्न सक्ने स्किल छ, पावर पोइन्टहरू एक्सलेन्ट बनाएर प्रेजेन्टेसन गर्न सक्नुहुन्छ र तपाईँसँग कुनै अनुभव छैन भने पनि यो जागिर हजुरहरूका लागि पक्कै पनि हुनसक्छ। यो सबै कुरा थाहा पाउनका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गर्दै यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ भने हाम्रा प्रस्तुतिहरू यहाँलाई राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेँ। भिडियोलाई धेरैभन्दा धेरै लाइक र कमेन्ट गर्नका निम्ति अनुरोध गरेँ। जति धेरै लाइक र कमेन्टहरू प्राप्त हुन्छन् त्यति धेरै युट्युबले भिडियोलाई रिकमेन्ड गर्छ र यो सूचना धेरैजनासँग पुग्छ भन्ने हाम्रो अपेक्षा हो। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्नुपर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्नुपर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ। कल र म्यासेज गर्नका निम्ति यहाँलाई पनि मैले विनम्र अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा, यो सूचनामा अगाडि बढ्ने अनुमति चाहन्छु। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ इन्टरगेट सोर्स रहेको छ। यो चाहिँ नेपालमा काम गर्ने एउटा इन्टरनेसनल लेभलको कम्पनी हो जसले इन्जिनियरिङ र इन्फर्मेसनसँग सम्बन्धित काम गर्छ। विशेष गरी विभिन्न किसिमका इन्जिनियरिङका कामहरू गर्ने, त्यो इन्जिनियरिङका कामहरूलाई चाहिँ नि डकुमेन्टेसन गर्ने यसले काम गर्छ र यसले इन्टरनेसनल लेभलका क्लाइन्टहरूलाई चाहिँ सर्भिस प्रोभाइड गर्छ भन्ने यसले भनेको छ। यहाँहरूले गुगलमा पनि सर्च गरेर यो कम्पनीको बारेमा डिटेलमा बुझ्न सक्नुहुन्छ। र त्यसपछि अर्गनाइजेसनलाई सेल्स एक्जिक्युटिभ चाहिएको छ र यसमा यो मिड लेभलको पोजिसन हो। नम्बर अफ भ्याकेन्सी 30 जना चाहिएको छ। फुल टाइम यसमा काम गर्नुपर्ने हुन्छ। यो चाहिँ बानेश्वर काठमाडौँको लागि रहेको छ र स्यालेरी चाहिँ 30,000 रहेको छ, 20,000देखि 30,000 रहेको छ। यसमा हामीले अगस्त 5 को कार्यालय समयभित्र अथवा राति 11 बजीसम्म चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ भनेको छ। अब अनुभव त्यस्तो चाहिँदैन, तर इन्टरपर्सनल स्किल, कम्युनिकेसन स्किल, मल्टिटास्कमा काम गर्न सक्ने स्किल, अर्गनाइजेसन स्किल र टाइम म्यानेजमेन्ट गर्न सक्ने स्किल भन्ने पक्कै पनि चाहिन्छ भनेको छ। हजुरहरूले कुनै पनि विषयमा विशेष गरी यो म्यानेजमेन्टमा ब्याचलर्स गर्नुभएको छ भने अप्लाई गर्न सक्नुहुन्छ। Fresher are encourage to apply, होइन, कुनै अनुभव नभएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ भनेको छ। र यो इङ्ग्लिस नेपालीमा रिपोर्टिङ, कम्युनिकेसन गर्न सक्ने कुरा एकदमै एक्सलेन्स हुनुपर्छ र कम्प्युटरमा चाहिँ वेल खालको स्किल हुनुपर्छ, फास्ट लर्निङ र यो सेल्समा चाहिँ प्यासन, काम गर्न प्यासन भएको हुनुपर्छ, सेल्फ मोटिभेटेड, रिजल्ट ओरिएन्टेड हुनुपर्छ भनेर भनिएको छ। यी माथि हामीले भनेका कुराहरू स्किलभित्र पर्छन्। र अदर्स इन्फर्मेसनमा अफर टाइम भनेको 7 AM to 3 PM सम्मको लागि रहेको छ। र सेवा सुविधाहरू के पाइन्छ त भन्दा पहिलो कुरा स्यालेरी त पाइहालिन्छ, नर्मल्ली जसले जुन अर्गनाइजेसनमा काम गरे पनि पाइन्छ। त्यसपछि पिएफ भनेको प्रोभिडेन्ट फन्ड, हामीले सञ्चय कोष भन्छौँ नि, सञ्चय कोषको सुविधा छ, ग्रेजुटीको सुविधा छ, त्यसपछि इन्सुरेन्सहरू छ, अनि लन्च पनि अर्गनाइजेसनले नै प्रोभाइड गर्छ। त्यसपछि कमिसन बेसिसमा काम गरिन्छ हामी, इन्सेन्टिभहरू पनि हुन्छ र अन्य थुप्रै खालका बेनिफिटहरू, सेवा सुविधाहरू छन् भनेको छ। र फिमेल क्यान्डिडेटहरूलाई अलिकति अप्लाईको लागि इन्करेज गरिन्छ भनेको छ। र यो जब डिस्क्रिप्सन के के कामहरू गर्नुपर्छ त भन्दा जुन तोकिएका क्लाइन्टहरू हुन्छन् ती क्लाइन्टहरूलाई चाहिँ नि फलो गर्ने, उनीहरूका क्वेरिजहरू सुन्ने र उनीहरूलाई फिडब्याक दिने काम चाहिँ गर्नुपर्ने हुन्छ भनिएको छ। अनि एकदमै यो भनौँ न डेडलाइनलाई चाहिँ मिट गर्ने गरी कामहरूको चाहिँ प्रायोरिटाइज गरेर चाहिँ काम गर्नुपर्ने हुन्छ भनेको छ। र अर्गनाइजेसनको सेल रिपोर्टहरू प्रिपेयर गर्ने र मन्थको इन्डमा त्यो चाहिँ आफ्नो लाइन सुपरभाइजरलाई चाहिँ प्रेजेन्ट गर्नुपर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। कस्टमर्सको सेटिस्फ्याक्सनको लेभल कस्तो अवस्थामा छ भनेर मोनिटरिङ गर्ने र रेगुलर बेसिसमा इन्फर्मेसन कलेक्ट गर्ने काम गर्नुपर्ने हुन्छ भने कस्टमर्सहरूलाई परेका प्रब्लमहरूलाई कसरी सल्भ गर्न सकिन्छ भनेर त्यस्ता खालका प्लानहरू बनाएर चाहिँ काम गर्नुपर्ने हुन्छ भनेर भनेको छ। यहाँले बुझ्नुभयो, हजुरहरू म्यानेजमेन्टमा कुनै पनि विषयमा म्यानेजमेन्ट गर्नुभएको छ, अनुभव छैन तर स्किल छ भने हजुरहरूले यसमा अप्लाई गर्न सक्नुहुन्छ। नयाँ बानेश्वर काठमाडौँको लागि भ्याकेन्सी रहेको छ, स्यालेरी 30,000 छ र 30 जना कर्मचारी चाहिँ चाहिएको छ। अब यसमा अप्लाई गर्नका निम्ति हजुरहरूले सबैभन्दा पहिला मेरो जब.कममा चाहिँ प्रोफाइल बनाएको हुनुपर्छ। प्रोफाइल बनाउनु होला। यदि बनाउनु भएको छैन भने हाम्रो युट्युब च्यानलमा त्यो भिडियो छ कसरी प्रोफाइल बनाउने भनेर राखिएको छ, त्यो हेरेर बनाउनु होला। र बनाइसके पछाडि त्यहाँ एउटा युजर आइडी र पासवर्ड हुन्छ, त्यसलाई राख्नु। अनि हजुरहरूको यो भिडियोको तलपट्टि नम्बर 1 मा यो भ्याकेन्सीको म लिङ्क राख्छु, त्यो लिङ्कलाई खोल्नुभयो भने मैले हजुरहरूलाई देखाए जस्तै गरी यहाँले भ्याकेन्सी हेर्न पाउनुहुन्छ। र तपाईँले मेरो जबमा प्रोफाइल बनाउँदाको युजर आइडी र प्रोफाइल आइडी जे भन्नुहोस् होइन, युजर आइडी र पासवर्ड राखेर यहाँले यसमा यसरी यहाँ माथि तपाईँको युजर आइडी र यहाँ पासवर्ड राख्नुहोला र यसलाई यसरी लगइन गर्नु सक्नुहुन्छ हजुरहरूले। लगइन गरिसके पछाडि तपाईँ यो मेरो जबको यो इन्टरफेसमा देखिनुहुन्छ। तपाईँको लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल र तपाईँको राइट ह्यान्ड साइडमा तपाईँले अप्लाई गर्दै गरेको अर्गनाइजेसनको डिटेल देखिन्छ। यो मेरो प्रोफाइल हो भने अर्गनाइजेसनको प्रोफाइल रहेको छ सेल्स एक्जिक्युटिभ, यो हामीले यो कम्पनीमा हामीले अप्लाई गर्दैछौँ बानेश्वर काठमाडौँको लागि भनेर भनेको छ नि त। अब तपाईँसँग के के स्किल छन् भन्ने कुरा यहाँ देखिन्छ र अर्गनाइजेसनले खोजेका स्किलहरू देखिन्छ। अब म्याच गर्छ कि गर्दैन यहाँनिर हेर्ने हो होइन। अब यो म्याच गरेन भने हामीले चाहिँ यसलाई चेन्ज पनि गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यो एजुकेसनको लेभल तपाईँको कति छ भन्ने कुरा यहाँ देखिन्छ। अर्गनाइजेसनले खोजेको एजुकेसन यता देखिन्छ, तपाईँको एक्सपिरियन्स यो सेक्सनमा देखिन्छ, अर्गनाइजेसनले खोजेको एक्सपिरियन्स यतापट्टिको सेक्सनमा देखिन्छ। यसरी सबै कुराहरूलाई हजुरहरूले भेरिफाई गर्दै कम्पेयर गर्दै हेर्न सक्नुहुन्छ। र केही कुराहरू एडिट गर्न पर्ने भयो भने मेरोमा चाहिँ तपाईँकोमा चाहिँ के कुराहरू इम्प्रुभ गर्नुपर्ने छ भन्ने यसले देखाएको छ। सबै कुरा मिल्यो भने नगर्न पनि सक्छ, मेरोमा चाहिँ इम्प्रुभ गर भनेको छ। तपाईँले यसरी अपडेट प्रोफाइलमा टच गरेर यसले कुन सेक्सनमा अपडेट गर भन्छ त्यो कुराहरू चाहिँ अपडेट गर्न सक्नुहुन्छ। र यदि सबै कुरा ठिक छ भने सेन्ड एप्लिकेसन लेखेको बटन देख्नु भएको त्यसमा टच गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र यो सक्सेसफुल्ली एप्लाइड यो पोजिसन अथवा केही भन्ने इन्फर्मेसन देखिन्छ भने तपाईँको इमेलमा पनि यसमा अप्लाई गरेको नोटिफिकेसन चाहिँ आउने गर्छ। यसरी हामीले यसमा मेरो जबमा अप्लाई गर्न सकिन्छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।